नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
2072 बैशाख 12 मा गएको विनाशकारी भूकम्पको अवशेष अझै तर्साउने गरी नेपालीको मानसपटलमा घुमिरहेको छ। 3 वर्ष बित्दा पनि भौतिक क्षतिको पुनर्निर्माण अझै हुन सकेको छैन। 3 वर्षमा धेरै सरकार फेरिए, सर्वसाधारणको घर मात्र होइन सम्पदा पनि पुनर्निर्माणको पर्खाइमा छन्।
कतिपय स्थानमा विवादले पुनर्निर्माणमा अवरोध भएको छ भने कतै योजना नै अघि बढ्न सकेको छैन। सरकार पुनर्निर्माणको आलाप छोड्न किंचित पछि पर्दैन, तर काम भने हुँदै हुँदैन। भूकम्पले दिएको सर्वसाधारणको घाउमा अझै मलम लागेको छैन। यो निराशाको अन्त्य गर्दै पुनर्निर्माणलाई तत्काल गति दिन आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। गोरखा भूकम्पको 3 वर्ष बित्दा समेत 80% प्रभावित अझै टहरामा, सम्पदा स्थल लथालिङ्ग, पुनर्निर्माणको गतिप्रति प्रधानमन्त्री असन्तुष्ट।
भूकम्पमा घाइते भएकाले उपचारमा घरखेत रित्याए, सरकारले पटक्कै नहेरेको गुनासो, पैसा सकिएपछि अधिकांशको बिचल्ली।
उपचार खर्च सरकारबाट पाउँछ भन्ने सुने भएर गाविसमा गएर सिफारिस माग्यौँ।
आन्तरिक विवादका कारण कंग्रेसको पदाधिकारी मनोनयन धकेलियो। जारी केन्द्रीय समिति बैठकले महासमिति बैठकको मिति भनी टुङ्गो लगाउने।
निर्वाचनको पराजय पछाडि यो जारी बैठक पाँचौं बैठक हो। यो बैठकमा पदाधिकारीको मनोनयनको प्रस्ताव
गर्मी बढेसँगै विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा बिरामीको चाप, दैनिक 150 बिरामी अस्पताल भर्ना।
पाटन उच्च अदालतद्वारा एन्फाको निर्वाचन रोक्न दिएको अन्तरिम आदेश खारेज, बैशाख 22 मा निर्वाचन हुने निश्चित।
र भारतका चर्चित धर्मगुरु आसाराम बापू किशोरी बलात्कारमा दोषी ठहर, राजस्थानको अदालतद्वारा आजीवन कारावासको सजाय।
हामी निरन्तर न्युजमा छौँ। गोरखा भूकम्पको 3 वर्ष पुरा भएको छ। 2072 बैशाख 12 गते बार्पा केन्द्र बिन्दु भएको 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो, जसले 8,979 जनाको ज्यान लियो, हजारौं घाइते भए, 9 लाख भन्दा बढी घर ध्वस्त भयो। भूकम्प लगत्तै सरकार र राजनैतिक नेतृत्वको प्रतिबद्धता सुन्दा लाग्थ्यो चाँडै पुनर्निर्माणले गति लिनेछ, तर 3 वर्ष बित्दा 20% मात्रै पुनर्निर्माण भएको छ। एक रिपोर्ट।
भूकम्पले भत्काएका निजी तथा सरकारी संरचना निर्माणका लागि सरकारले 2072 साउन 28मा अध्यादेश मार्फत अधिकार सम्पन्न पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। तर प्राधिकरणको नेतृत्व तेस्रो व्यक्तिमा आइपुग्दा समेत 80% पीडितको घरमा छानो देखिएको छैन। स्वास्थ्य सहितका सरकारी भवन, विद्यालय र पुरातात्विक सम्पदा स्थलको पुनर्निर्माण निकै सुस्त छ। कुल 7,67,705 लाभग्राहीको सूची रहेको प्राधिकरणका अनुसार हालसम्म 1,19,182 घर निर्माण भएको छ। 4,30,089 घर निर्माणको क्रममा छन्। निर्माण सम्पन्न भएका घर कुल लाभग्राही संख्याको 15.5% मात्रै हो। प्राधिकरणका अनुसार 6,96,193 परिवारले पहिलो, 3,29,244 परिवारले दोस्रो र 90,059 परिवारले अनुदानको तेस्रो किस्ता लिएका छन्। भूकम्पमा परी 379 सरकारी कार्यालयमा क्षति पुगेकोमा 6वटाका मात्र पुनर्निर्माण भएको छ। यस्तै 120वटा भवन निर्माणाधीन छन्। 7,573 सार्वजनिक विद्यालयमा क्षति पुगेकोमा 3,500को मात्र निर्माण सकिएको छ। क्षतिग्रस्त 1,197 स्वास्थ्य संस्थामध्ये 586को मात्र निर्माण सकिएको छ। यस्तै 753 सांस्कृतिक सम्पदामा क्षति पुगेकोमा 100वटाको पुनर्निर्माण भएको छ। प्राधिकरणले भूकम्प प्रभावित जिल्लाका 280 बस्ती स्थानान्तरण गर्न सिफारिस गरेको थियो। तर जोखिम क्षेत्रमा रहेका मध्ये 388 परिवारले मात्रै 2 लाख रुपियाँ अनुदान लिएर पुरानो थातथलो छोडेका छन्। सरकारले पीडितलाई सामूहिक जमानीमा दिने घोषणा गरेको निर्ब्याजी ऋणको टुङ्गो 3 वर्ष बितिसक्दा पनि लागेको छैन। शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले भूकम्प प्रभावितलाई थप 1 लाख रुपियाँ दिने भनी गरेको घोषणा पनि अन्यलमा छ। सरकारले भूकम्प प्रभावितलाई बैंकिङ प्रक्रिया पूरा गरी सहरमा 25 र गाउँमा 15 लाख रुपियाँ ऋण उपलब्ध गराउने घोषणा गरेको थियो, तर कुनै पनि बैंकले ऋण दिएका छैनन्। भूकम्पले क्षति पुर्याएका सबै संरचनाको पुनर्निर्माणमा 7 खर्ब खर्च लाग्ने अनुमान गरेको प्राधिकरणले हालसम्म 1 खर्ब 20 अर्ब खर्चिएको छ। सरकार परिवर्तनसँगै प्राधिकरणमा आफू निकट व्यक्ति ल्याउने दलीय भोटबाजीका कारण पनि पुनर्निर्माण प्रभावित भयो। तर प्राधिकरणले भने आफ्नो कारणले भन्दा पनि नीति र प्रक्रियागत झन्झट र खरिदको कानुनी विधि र पूरा गर्नुपर्ने बाध्यता, निर्माण सामग्रीको अभाव र सरकारी निकायबीचको समन्वय अभावका कारण पुनर्निर्माण असातित हुन नसकेको दावी गर्दै आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अपेक्षा अनुरूप भूकम्पपछिको पुनर्निर्माणले गति लिन नसकेको स्वीकार्नु भएको छ। भूकम्पको तेस्रो वार्षिकीका सन्दर्भमा धरहरा परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेकै गतिमा पूर्व निर्धारित 5 वर्षभित्र पुनर्निर्माणका सबै काम नसकिने औल्याउनु भएको हो। पुनर्निर्माणमा हालसम्म भएका प्रगति विवरण प्रस्तुत गर्नुभएका प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले विगतमा ल्याएको मेरो धरहरा मै बनाउँछु अभियान राम्ररी अगाडि नबढाइएको भन्दै नागरिककै सहभागितामा धरहरा निर्माण गरेरै छाड्ने दृढता समेत व्यक्त गर्नुभयो।
थियो। हाम्रो त्यो उचाइ हाम्रो शानको उचाइ हो, हाम्रो मानको उचाइ हो, हाम्रो आनको उचाइ हो, हाम्रो स्वाभिमानको उचाइ हो। त्यसको प्रतीकको रूपमा धरहरा थियो। भत्किएको 3 वर्ष भयो, फेरि हामीले ध्वस्त गर्न सकेका छैनौँ। अब धरहरा त्यही स्वाभिमानलाई स्मरण गराउँदै उठ्छ। धरहरामा तला तला थिए, हाम्रा कीर्तिमानका, हाम्रा गौरवका तलाहरू हुन्थे। ती तलाहरू सहितको स्वाभिमानको धरहरा फेरि यसै ठाउँमा उठ्नेछ र अविलम्ब उठ्नेछ।
भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सहित देशलाई विकासको बाटोमा अग्रसर गराउनु सरकारको प्राथमिकता रहेको दोहोर्याउनु भएका प्रधानमन्त्री ओलीले रानीपोखरी, काष्ठमण्डप सहितका पुरातात्विक संरचनाको पुनर्निर्माणमा गति दिइने उल्लेख गर्नुभयो। कतिपय दात्री निकायबाट प्रतिबद्धता बमोजिमको सहयोग नआएका प्रति सङ्केत गर्दै प्रधानमन्त्री ओलीले वचन दिएका निकायलाई सरकारले घचघच्याइरहने पनि उल्लेख गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भूकम्पबाट पाठ सिकेर पुनर्निर्माणलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिको 9औं वार्षिकोत्सव कार्यक्रममा प्रधानमन्त्री मन्त्री अधिकारीले समन्वय अभावले पुनर्निर्माणले तीव्रता नपाएको भन्दै विगतका कमजोरी सुधारेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको हो। पुनर्निर्माणसहित सुखी नेपाल र समृद्ध नेपाली अभियान सफल बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
कम्तीमा त्यो दिनबाट शिक्षा लियौँ। हाम्रा निर्माणहरू भूकम्प प्रतिरोधी हुन्। हाम्रो पुनर्निर्माण सम्पदालाई सम्मान गर्ने खालको होस् र पुनर्निर्माणमा ढिलाइ नहोस्, भूकम्पबाट प्रभावितहरूले एउटा छानामुनि बस्न पाउने अवस्था सिर्जना होस्। यो कुरा आज हामीले सङ्कल्प गर्ने दिन हो। सङ्कल्प गरौँ, 2 वर्ष पछाडि फेरि सङ्कल्प गरौँ, अझै यसमा हामीले आफूलाई सुधारौँ।
कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले पुरातात्विक महत्त्व बोकेको 1500 वर्ष अगाडिको जन्म कुण्डली बताउने पानी घडी लोप भइसकेको भन्दै संरक्षणमा चासो दिनुपर्ने बताउनुभयो।
सूचीमा दर्ता भइसकेको छ। त्यसरी त्यो पानी घडीलाई पनि विश्व सम्पदा सूचीमा दर्ता गरेर 1500 वर्ष अगाडिदेखि यस्तो किसिमको घडीको चलन चल्ती आइराखेको अहिले हामीले यति बेला यो तरिकाले चाहिँ अहिले यसलाई उ गर्न सकिएन भनेर माफी मागेर भए पनि एकचोटि एउटा पुनरुद्धार गर्न पाएको खण्डमा यति बेला हामी जुन जम्मा भइराखेका छौँ आजको दिनमा एउटा मेरो सुझाव हो।
यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले पुनर्निर्माणलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने बताउनुभयो।
विज्ञहरूको सुझाव अनुसार हामी अगाडि बढ्ने थप निर्णय पनि गरिसकेका छौँ र त्यहाँ पनि जेठ 15 गतेभित्र काम अगाडि थाल्ने गरिकन तयारीमा हामी जुटिरहेका छौँ र यस्ता कुरामा अब सबै महानगरवासीले आफ्नो ठाउँमा जुट्नुपर्छ, सहयोग गर्नुपर्छ।
कार्यक्रममा राजा प्रताप मल्लको शालिग समेत अनावरण गरिएको थियो। ओखलढुङ्गाका 4,500 प्रभावित मात्रै नयाँ घरमा सरेका छन्। पहिचान भएका 20,165 लाभग्राही मध्ये 4,500 परिवारले मात्रै घर निर्माण सकेर तेस्रो किस्ता अनुदान लिएका हुन्। झन्झटिलो प्रक्रिया, पटक पटक गरी आउने अनुदान र प्राविधिकले दिने हैरानीका कारण घर बनाउन निकै झमेला बेहोर्नु परेको लाभग्राहीको गुनासो छ।
अब यो हुँदैन भन्छन्, कहिले के भन्छन्, भत्कायो बनायो, पहिले हुन्छ भने पछि हुँदैन।
कहिले के कहिले के सरकारको माथिबाट नियम बदलिरहन्छ भनेर भन्ने कुरो भयो।
तथ्याङ्क अनुसार 16,185 घर निर्माणको चरणमा छन्। 15,676 लाभग्राहीको दोस्रो किस्ता सिफारिस भएको छ भने 1,373ले तेस्रो किस्ता लिन बाँकी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिले भने कामको गति सन्तोषजनक रहेको बताएको छ।
पुनर्निर्माणको कार्य चाहिँ काम चाहिँ सन्तोषजनक रूपमै अघि बढिरहेको अनुभूति हुन्छ र यो कामको लागि चाहिँ हामीले अहिले दक्ष मिस्त्रीहरू पनि त्यत्तिकै आवश्यकता पर्ने भएको हुनाले अहिले 2200 भन्दा बढी 2269 जना चाहिँ अहिले हाम्रो दक्ष डकर्मीहरू यस जिल्लामा कार्यरत रहेको अवस्था छ। समग्रमा हेर्दाखेरि निर्माण प्रक्रिया यो भूकम्पबाट प्रभावित जुन हाम्रो अवस्था छ यहाँको, यो चाहिँ ठिकै रूपमा चलिरहेको छ।
ओखलढुङ्गामा 126वटा विद्यालयका भवन पुनर्निर्माण भएको छ। व्यवस्थापन समिति मार्फत 94, एसियाली विकास बैङ्कको सहयोगमा 19 र युनिसेफले 13वटा विद्यालयका भवन बनाइरहेको छ। 10वटा स्वास्थ्य केन्द्र बन्दा 44वटा खानेपानी आयोजनाको काम सकिएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछापले मन्थली नगरपालिकामा ज्येष्ठ नागरिकका लागि निर्माण गरेको भवन हस्तान्तरण गरेको छ। भूकम्प भएको 3 वर्षपछि निर्माण सकेर रेडक्रसले ज्येष्ठ नागरिक लक्षित भवन हस्तान्तरण गरेको हो। शाखाले साबिकको रामपुर गाविसमा 725 र मन्थली नगरपालिकामा 125वटा भूकम्प प्रतिरोधी घर निर्माण गरिएको जनाएको छ। शाखाले रेडक्रस अन्तर्राष्ट्रिय महासंघको आर्थिक सहयोगमा भूकम्प प्रभावितका लागि भवन निर्माण गरिदिएको हो। सरकारी मापदण्ड अनुसार बनाइएका अन्य क्षेत्रमा निजी आवास समेत छिट्टै हस्तान्तरण गरिने रामेछाप रेडक्रसले जनाएको छ। अब मेन न्युज। 2072 साल बैशाख 12 धेरैको खुसी खोसिएको दिन। आफन्त गुमाउनेको पीडा त छँदैछ, घाइते भएर अचेत रहेकाको आफन्तको पीडा कम दर्दनाक छैन। भूकम्पको 36 महिना बित्यो, तर केही त्यस्ता घाइते पनि छन् जसले सरकारको कति पनि सहयोग पाएनन्। एक रिपोर्ट।
उनी हुन् कृष्णहरि पुडासैनी। 2072 साल बैशाख 12 गतेसम्म उनी पर्यटकलाई ट्रेकिङ लैजाने काम गर्थे। उनी महाविनाशकारी भूकम्प आएको दिन पनि त्यही कर्म लिएर लामटाङ थिए। लामटाङमै घाइते भएका उनले आफू सकुशल रहेको फोन गरेर परिवारलाई बताएका थिए, तर बिस्तारै उनको बोली हराउँदै गयो। अहिले पनि अचेत अवस्थामा छन्। 36 महिनादेखि 29 वर्षीय छोरालाई यसरी बेडमा अचेत अवस्थामा राखेर 25 लाख ऋण लाएर गाउँ जानै नसकेका उनका बाबु लीलानाथको पीडा सायदै हामी महसुस गर्न सक्छौं। सरकारले घर बनाउन दिएको 50,000 पनि छोराकै उपचारमा खर्च गरिसके भन्दै उनी भक्कानिन्छन्।
यो भूकम्प घाइतेले उपचार खर्च सरकारबाट पाउँछ भन्ने सुने भएर गाविसमा गएर सिफारिस माग्यौँ। त्यो सिफारिस लिएर चाहिँ जिल्ला प्रशासन कार्यालय गइयो। प्रशासन कार्यालयले पनि सिफारिस दियो भूकम्पको घाइते भनेर। अनि
सहयोग पाउनुभयो त?
सहयोग पाइएन,
तपाईँको उहाँको घाइतेको उपचार गर्नको लागि अहिलेसम्म सरकारबाट कति सहयोग पाउनुभयो?
सरकारबाट 2 रुपियाँ नै आएको छैन। सबै आफैले खोजेर ऋण गरेर सहयोग मागेर गरियो।
सुरुमा ट्रमा सेन्टर लगिएको उनलाई पछि ओम अस्पताल टेकु हुँदै बालाजुको जनमैत्री अस्पताल लगियो।
जनमैत्री अस्पतालले पैसा दिउन्जेल उपचार गरेको र त्यसपछि एम्बुलेन्समा राखेर फेरि ट्रमा सेन्टर नै लगेर इमर्जेन्सीमै छोडिदिएको लीलानाथको भनाइ छ। जनमैत्री अस्पतालमा भूकम्पमा घाइते छोराको उपचारमा 17 लाख ऋण गरेर बुझाएका थिए लीलानाथले। पैसा सकिएपछि फेरि ट्रमा सेन्टर पुगेका लीलानाथले एक डाक्टरको सहयोगले अहिले Nepal health care equipment development foundation संस्थामा राखेर कृष्णहरिको उपचार भइरहेको छ। पटक पटक सिफारिस लिएर स्वास्थ्य मन्त्रालय जाँदा पनि उपचार सहयोग पाएका छैनन् लीलानाथले। त्यसो त भूकम्पका अन्य घाइतेहरूको व्यथा पनि उस्तै छ। अर्का घाइते कर्णबहादुर डाङ्गीले पनि सरकारबाट पूर्ण सहयोग पाएनन्। त्यति बेला इमर्जेन्सी उपचार पाए पनि 14 पटक खुट्टाको अपरेसन गरिसकेका डाङ्गीको गुनासो पनि उस्तै छ।
झन्डै झन्डै 12 लाख जति खर्च भयो मेरो व्यक्तिगत रूपमा। र सरकारबाट नगद रूपमा चाहिँ मैले पाइनँ, त्यही सामान्य उपचारहरू चाहिँ पहिले 5-6वटा अपरेसन गर्ने बेलासम्म त पाएँ। अहिले चाहिँ म आफै खर्च गरिरहेको छु र यस म जुन संस्थामा बसिरहेको छु संस्थाबाट पनि केही सहयोग भइरहेको छ।
असहाय र भूकम्पका घाइतेको उपचारमा संलग्न Nepal health care equipment development foundation संस्थाका सम्राट बस्नेतलाई यी घाइतेका उपचार खर्च कसरी गुजार्ने भन्ने पीरले सधैँ पिरोल्छ।
जसले कसैको चाहिँ 14वटा सर्जरी भइसक्यो, कसैको 8वटा सर्जरी हुँदैछ। आजको दिनमा पनि आज भर्खर पनि एउटा सर्जरी भइरहेको छ होइन। त्यस्तो बिरामीहरू चाहिँ हामीसँग 3जना हुनुहुन्छ र उहाँहरू बाहेक पनि हामी कहाँ अर्को 12जना चाहिँ अरू किसिमको घाइतेहरू चाहिँ हुनुहुन्छ, जस्तो ल्यान्डस्लाइडबाट भयो होइन, अब रोड एक्सिडेन्टबाट भयो। हाम्रो मोटामोटी हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ एउटा बिरामीको मन्थली खर्च चाहिँ 5 लाख जस्तो, 5,000 जस्तो आउँछ। त्यसले गर्दाखेरि हाम्रो मन्थली ओभरअल एक्सपेन्सेस भनेको चाहिँ अराउन्ड 5 to 6 lakh.
मन्त्री र नेताहरूको स्वास्थ्य उपचारमा लाखौं र करोडौं बेहोर्ने सरकारले भूकम्पका घाइतेको उपचारमा भने वास्तै गरेको छैन। गाउँपालिकाबाट यसरी पटक पटक सिफारिस बनाएर ल्याइयो, तर यी सिफारिसले काम गरेनन्। काहीँ पनि यी सिफारिस हेरेर कसैले पनि उहाँको उपचारमा सरकारबाट कुनै सहयोग आएन। र अब भने भूकम्प गएको 36 महिना बितिसकेको छ। अब भने उहाँको उपचारमा उहाँ जस्तै भूकम्प पीडित भूकम्पका घाइतेहरूको उपचारमा सहयोग गरियोस्, हामी यही कामना गर्छौँ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। आन्तरिक विवाद चुलिँदै गएपछि नेपाली कङ्ग्रेसका पदाधिकारीको मनोनयन धकेलिएको छ। निर्वाचनको समीक्षा गर्न चैत 9 गतेबाट जारी केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवाले पदाधिकारी मनोनयनको तयारी गरे पनि स्थान र संस्थापन र इतर समूह बीच विवाद बढ्दा पदाधिकारीको मनोनयन धकेलिएको हो। रामचन्द्र पौडेल पक्षले महासमिति बैठक र केही युवा नेताले अग्रिम महाधिवेशनमा जोड दिएका कारण पनि पदाधिकारी मनोनयन प्राथमिकतामा नपरेको हो।
अधिकारी कसलाई बनाउने भन्ने सन्दर्भ सभापतिको कुरा हो। अब यो ढिलो हुँदै गएको भन्ने सन्दर्भमा साथीहरूले भनिरहनु भएकै छ। तर अहिले जुन जारी बैठक छ, निर्वाचनको पराजय पछाडि यो जारी बैठक पाँचौं बैठक हो। यो बैठकमा पदाधिकारीको मनोनयनको प्रस्ताव आउँदै छैन।
निर्वाचनको पराजयसँगै पार्टीमा उठेको महासमिति बैठकको माग भने जारी केन्द्रीय समितिले सम्बोधन गर्ने बताइएको छ। जारी बैठकले महासमिति बैठकको मिति र स्थान तोक्ने प्रवक्ता शर्माले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार स्थायित्व र समृद्धिकै यात्रामा केन्द्रित रहेको बताउनु भएको छ। भरतपुरमा आज आयोजित अन्तर्क्रियामा अध्यक्ष दाहालले वाम गठबन्धनको सरकार स्थायित्व र विकासको चुनावी नारा पूरा गर्ने दृढतामा रहेको भन्दै नयाँ बजेट मार्फत अभियानले गति लिने बताउनु भएको हो। अध्यक्ष दाहालले नयाँ बजेटसँगै चितवनको समृद्धि यात्रा थप अगाडि बढ्ने भन्दै प्रदेशका केही मन्त्रालय, प्रदेश प्रहरीको मुख्यालय र राष्ट्रपति चुरे संरक्षणको कार्यालय चितवनमै राख्ने निर्णय भइसकेको समेत दावी गर्नुभयो।
अलि मध्यकालीन भन्नुहुन्छ भने मैले अघि भने नि, यो सबैतिरबाट यसको विकासको एउटा मोडेल बनाउनेतिर चाहिँ मेरो ध्यान छ। मेरो मात्रै होइन, सरकारको पनि ध्यान छ। चितवन जिल्ला चाहिँ देशकै केन्द्रबिन्दुमा भएको हुनाले, मध्यभागमा भएको हुनाले पनि यहाँ हुने विकासको मोडेलको चाहिँ देशव्यापी असर पर्छ भन्ने कुरा छ।
अध्यक्ष दाहालले चितवनमा लगानी गर्न देश विदेशका लगानीकर्ता इच्छुक रहेको भन्दै छिमेकी जिल्ला नवलपुर, मकवानपुर र धादिङलाई समेत समेटेर विकासको विस्तृत प्रारूप तयार पार्नुपर्नेमा जोड दिनुभएको थियो। गृहमन्त्री रामबहादुर थापाले 2 नम्बर प्रदेश संवेदनशील रहेकाले आवश्यक सुरक्षा नीति बनाउन गृह मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। 2 नम्बर प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज बाराको सिमरामा उद्घाटन गर्दै गृहमन्त्री थापाले सुरक्षा अवस्था चुनौतीपूर्ण रहेकाले त्यसै अनुरूप 2 नम्बर प्रदेशको सुरक्षा योजना बनाइने बताउनु भएको हो। खुल्ला सिमानाका कारण अपराध र तस्करी तथा सामाजिक हिंसा त्यसैगरी प्राकृतिक विपदका घटना बढी हुने भएकाले त्यही अनुसार योजना बनाउनु पर्नेमा मन्त्री थापाले जोड दिनुभयो।
किन यो सीमा खुला सीमा छ र अपराधलाई नियन्त्रण गर्ने समस्या पनि यो 2 नम्बर प्रदेशको र ठुलो चुनौती हो। हामी कसरी अपराधलाई नियन्त्रण गर्छौँ, सीमा वारपारका हामी तस्करी, यहाँका भ्रष्टाचार, यहाँका गुण्डागर्दीहरू, यहाँका अरू सामाजिक जो घरेलु हिंसाहरूलाई हामी कसरी त्यसको रोकथाम गर्छौँ, त्यसको नियन्त्रण गर्छौँ, यो पनि यो 2 नम्बर प्रदेशको निम्ति ठुलो चुनौतीको रूपमा अगाडि छ।
गोष्ठीले 2 नम्बर प्रदेशको अपराध नियन्त्रण, सुरक्षा र सेवाका विषयमा कार्ययोजना सहितको निष्कर्ष निकाल्ने बताइएको छ। गोष्ठीमा गृह मन्त्रालयका उच्च अधिकारी, प्रदेश सरकारका प्रतिनिधि, सुरक्षा निकायका पदाधिकारी र 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी समेत सहभागी छन्। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आर्थिक कूटनीतिको माध्यमबाट मुलुकलाई समृद्ध बनाइने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री ज्ञवालीले नागरिकको जीवनस्तरमा सुधारसहित तीव्र आर्थिक सामाजिक रूपान्तरणका लागि सरकारले आर्थिक कूटनीतिलाई बढावा दिने नीति लिएको समेत बताउनु भएको हो। नेपालमा लगानीको वातावरण र प्रतिफलको उच्च सम्भावना रहेको भन्दै मन्त्री ज्ञवालीले समृद्ध नेपालका लागि सहकार्य गर्न सरकार सधैँ तयार रहने पनि स्पष्ट पार्नुभयो।
We have set some benchmarks as well, like to graduate from the LDC by 2022 and to achieve all those objectives and goals of Sustainable Development Goal by 2030, and to embark in the core, in the group of the middle income country.
सरकारले मित्रतापूर्ण सम्बन्ध कायम गरेर सबैसँग समानतामा आधारित कूटनीतिक सम्बन्ध विस्तार गर्ने मन्त्री ज्ञवालीको भनाइरहेको थियो। काभ्रेपलाञ्चोकमा 3 दिने बिहावर क्षेत्र पर्यटन महोत्सव हुने भएको छ। कुस्ता देवी क्षेत्र सरोकार समाजले आज पत्रकार सम्मेलन गर्दै स्थानीय उत्पादन विस्तार र प्रवर्धनसँगै बिहावर क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 3 दिने महोत्सव आयोजना गर्न लागि जानकारी दिएको हो। प्याराग्लाइडिङ, साइक्लिङ र हाफ म्याराथन मुख्य आकर्षण रहने महोत्सव क्षेत्रबाट कञ्चनजङ्घादेखि धौलागिरीसम्मको हिम श्रृङ्खला अवलोकन समेत गर्न सकिने मूल समारोह समितिले जानकारी दिएको छ।
हरेक चिज अर्ग्यानिक हुन्छ र पाक्ने चिज हरेक चिज अर्ग्यानिक हुन्छ। र त्यो ठाउँ हामी झन्डै अलिकति माथि चढ्दै जाँदाखेरि कञ्चनजङ्घादेखि तपाईँ धौलागिरीसम्मको हिम श्रृङ्खला पानोरामिक हिसाबले मजाले हेर्न पनि देख्न पाउनुहुन्छ।
स्थानीय कृषि उत्पादन प्रदर्शन गरिने महोत्सव करिब 1 लाख व्यक्तिले अवलोकन गर्ने आयोजकले अनुमान गरेको छ। वैशाख 15 गतेबाट महोत्सव सुरु हुनेछ। मुस्ताङको थासाङ गाउँपालिका 2 कोवाङको बोक्सी खोलामा चौरीको आलु रगत पिउनेको घुइँचो लागेको छ। देशका विभिन्न भेगवासी चौरीको आलु रगत पिउन मुस्ताङ पुगेका हुन्। एक रिपोर्ट।
धेरै औषधिको प्रयोग, आयुर्वेदिक उपचार पद्धतिको प्रयोग गर्दा समेत रोग निको नभएपछि मेलामा पुगेकाले याक, चौरीको आलो रगत र मासुले रोग निको हुने जनविश्वासका साथ मेलामा मानिसहरूको घुइँचो लागेको छ। रघुगंगा गाउँपालिका 4 दगनाम दर्मेजाका बुद्धिबहादुर विकले पेटको समस्याले सताएपछि दैनिक एक गिलास आलो रगत पिउने गरेको बताए। म्याग्दीको दगनाम आसपासका क्षेत्रबाट आफ्नो रोग निको हुने विश्वास लिएर चौरीको रगत र मासुका लागि मुस्ताङ पुगेका छन्। एकै दिन 500 भन्दा बढीले रगत पिएका छन्। एकपटक पिएकाहरू फेरि आउने गरेका धौलागिरी चौरी समूहले जनाएको छ।
चौरी पालक कृषक समूहका 900 चौरीलाई आलो रगतका लागि ल्याइएको छ।
हजुरलाई ग्यास्ट्रिक छ भने त्यो खाएपछि एक दुई दिनपछि पेटहरू दुख्ने के, अनि आफै त्यस्तो अब त्यस्तै गरेर सुधार हुन्छ भन्ने चाहिँ सुनेको छु मम्मीदेखि।
म पहिला पनि आएको थिएँ, एकदम ग्यास्ट्रिकलाई ठिक गरेको थियो, अनि त्यही भएर अहिले नै आएको छु र ठिक हुन्छ सबै।
3 वर्ष भयो म खुन खान आउनु लागेको। पहिला मलाई गानो जान्थ्यो, मुटु दुख्थ्यो। अहिले मैले जति ठुलो दाउरा घाँस भारी बोके पनि मलाई गानो जान्न। त्यही भएर मलाई रोगहरू सन्चो हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
विगतका वर्षको तुलनामा रगत पिउनका लागि सर्वसाधारणको संख्या धेरै देखिएका छन्। चिकित्सा पद्धतिबाट आजित भएका सर्वसाधारण हजारौं खर्च गरेर कोवाङमा पुगेका छन्। मेलामा सबैभन्दा धेरै प्रदीप गौचनका 100 चौरी रहेका छन्। एकजनाले 21 गिलाससम्म पिउँछन्। दैनिक एक गिलास पिउने धेरै छन्। प्रत्येक वर्ष 200 को हाराहारीमा बिरामी थपिँदै गएपछि कृषकले गोठ विस्तारमा प्राथमिकता दिएका छन्। याक भन्दा चौरीको रगत निकाल्ने गरिएको छ। रगत निकाल्दा घाइते भएमा त्यसलाई मासुको रूपमा प्रयोग गरिन्छ। उच्च हिमाली क्षेत्रमा रहेका खर्कहरूका यार्सा गुम्बा, निर्मसी लगायतका बहुमूल्य जडीबुटीहरू खाएका चौरीको तातो तातो रगत पिएमा गानो गोला, तुस, अपच हुने, शारीरिक स्फूर्ति बढ्ने, हाड जोर्नी नसा सम्बन्धी रोग, यौन उत्तेजना बढ्ने, चिसोबाट लाग्ने रोग निको हुने विश्वास गरिन्छ। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा झाडा पखला र दमका बिरामीको चाप बढेको छ। गर्मीयामको सुरुवातसँगै कोशी अञ्चल अस्पतालको आकस्मिक कक्षमा दैनिक 100देखि 150 जनासम्म झाडा पखला र दमको बिरामी पुग्ने गरेका हुन्। झाडा पखलाबाट वयस्क समेत पीडित भइरहेका छन्।
अब यो डायरिया केसको लागि त स्वच्छ पानी र यो तपाईँको खानपानमा चाहिँ विचार गर्नु पर्यो। अनि यो बुढाबुढीको चाहिँ यो धुल धुवाले गर्दाखेरि तपाईँको अहिले चाहिँ दमको रोग धेरै भएकोले मास्क अप्नाउनु पर्यो। त्यसपछि तपाईँको धुल धुवाबाट बच्नु पर्यो।
गर्मी र धुलो धुवाका कारण हुने रोगबाट बच्न चिकित्सक सफा पानी पिउन, मास्क प्रयोग गर्न र बासी खानेकुरा नखान सल्लाह दिन्छन्। गर्मी बढेसँगै केही दिन यता कोशी अञ्चल अस्पतालमा सर्पदंशका बिरामी समेत बढ्न थालेका छन्। सुनसरी प्रकाशपुरकी 17 वर्षीय कल्पना कविरथ सम्भवतः नेपालकी होची भएको दावी गरिएको छ। बराहा क्षेत्र 9 प्रकाशपुरको जुङ्गे चोक स्थायी घर भएकी अल्पसंख्यक कविरथ समुदायकी कल्पनाको उचाइ 29 इन्च मात्र छ। कल्पना स्थानीय डोबर इङ्ग्लिस एकाडेमीमा कक्षा 9 मा अध्ययनरत छिन्। शरीर होचो भएकाले लामो समयसम्म हिँडडुल गर्न नसक्ने कल्पना सहयोगीका साथमा विद्यालय पुग्छिन्। पढाइमा अब्बल रहेकी सामान्य परिवारकी कल्पनालाई विद्यालयले निशुल्क पढाइरहेको छ। परिवारले कल्पना नेपालकै होची भए नभएको परीक्षण गरिदिन आग्रह गर्दै आएको छ। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9 विगत 25 वर्षदेखि सर्व वाटर पम्प, आवश्यकता सबैको।
बुधबार सम्झौता पत्रमा हस्ताक्षर गर्दै केडिया फाउन्डेसन तथा ब्रिज सिमेन्ट इन्डस्ट्रीका अध्यक्ष मनोज केडियाले स्वदेशमा रोजगारीसँगै नयाँ आविष्कार गर्न प्रयासरत संस्थालाई सहयोग गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो।
उहाँले कम्पनीको सामाजिक उत्तरदायित्व अन्तर्गत मेकर स्पेसलाई सहयोग गरिएको जानकारी दिनुभयो।
उहाँले इनोभेसन सेन्टरको बिल्डिङको स्थापनाको त्यसको सुरुवात गर्नुभएको छ। त्यसमा हामीले जुन छ ब्रिज सिमेन्टको तर्फबाट निर्माण सामग्रीको रूपमा सिमेन्ट उपलब्ध गराएर यो इनोभेसन सेन्टरलाई केही सानै भए पनि एउटा सहयोग गरेका छौँ र यो सहयोगलाई हामी उहाँको यो सपना पुरा नभइन्जेलसम्म हामी कायम राख्ने बाचा पनि गर्दछौँ।
मेगासेसे पुरस्कार विजेता तथा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले आयात प्रतिस्थापन गर्न सक्नु नै आर्थिक विकासको पहिलो खुड्किलो रहेको धारणा राख्नुभयो। स्वदेशमा आवश्यक सिमेन्ट जस्ता वस्तु उत्पादनमा राज्यले वातावरण बनाउनु पर्ने उहाँको भनाइरहेको छ।
हाम्रो देशमा जन्मिएका प्रतिभाहरूलाई देशमा कसरी राख्ने, त्यसरी राखेर के उनीहरूलाई दाल भात मासु खुवाएर राख्ने भनेको होइन। उनीहरूलाई चाहिँ काम गर्ने वातावरण कसरी बनाउने र उनीहरू देशमा बसिसकेपछि उनीहरूको जुन आइडिया छ, आइडियालाई कसरी क्यास गर्ने आर्थिक विकासको लागि।
राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरिरहेको मेकर स्पेस अनुसन्धान प्रयोगशाला हो। आफ्नो सहयोगले समृद्ध नेपाल निर्माणमा थोरै भए पनि सहायता मिल्ने ब्रिज सिमेन्टले विश्वास लिएको छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.89% हुने केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको छ। विभागले अर्थतन्त्रको आकार बढेको जनाएको छ। बुधबार तथ्याङ्क विभागले मुलुकको अर्थतन्त्र 5.89%ले बढेर 30 खर्ब रुपैयाँ पुग्ने अनुमान सार्वजनिक गरेको छ। विभागले आर्थिक वृद्धि दर बढ्नुमा अर्थतन्त्रको आकार बढेको जनाएको छ। विभागले प्रतिव्यक्ति आम्दानी $1000 पुगेको जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा 7.2% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। मध्यावधि समीक्षामा त्यसलाई घटाएर 6%मा झारिएको थियो। विभागले भने 5.89% मात्र हुने विवरण सार्वजनिक गरेको छ।
कृषिको कन्ट्रिब्युसनलाई हाई पार्ने होइन कि उत्पादकत्व बढाउने हो। त्यो भएको हुनाले यो स्वाभाविक किसिमबाट कन्ट्रिब्युसनहरू कम हुँदै जान्छन्। कुनै अर्को सेक्टर पनि तपाईँको चाहिँ कम्पिटेन्सी बढ्दै गइसकेपछि कुनै एउटा सेक्टर मात्रै वेट तपाईँको चाहिँ ठुलो रहने अवस्था रहँदैन।
एसियाली विकास बैंकले आर्थिक वृद्धि 4.9% मात्र हुने प्रक्षेपण गरेको थियो भने विश्व बैंकले 4.6% मात्र हुने जनाएको थियो। विभागले गत आर्थिक वर्षको वृद्धि दर 7.39% पुगेको जनाएको छ। यसअघि विभागले 6.9% पुगेको जनाएको थियो। यस वर्ष कृषिको वृद्धि दर 2.82% र गैर कृषिको वृद्धि दर 7.1% बढेको छ। अर्थतन्त्रको कारण 30 खर्ब 7 अर्ब 60 करोड रुपैयाँ पुगेको छ भने धान र दलहन बालीको उत्पादन कम हुँदा आर्थिक वृद्धिमा असर गरेको जनाएको छ। नेपालीको प्रतिव्यक्ति आम्दानीमा यसपालि थप सुधार आएको छ। केन्द्रीय तथ्याङ्क विभागले प्रतिव्यक्ति आय 1004 अमेरिकी डलर पुगेको विवरण सार्वजनिक गरेको छ। साताको चौथो दिन पनि शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। बुधबार 8.39 अङ्कले घटेको हो। बुधबार शेयर बजार परिसूचक नेप्से 8.39 अङ्कले घटेर 1386 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.50 अङ्कले घटेर 293.12 अङ्कमा झरेको छ। अघिल्लो दिन 73 करोड 92 लाख रुपैयाँको कारोबार भएको बजारमा बुधबार 56 करोड 14 लाख रुपैयाँको मात्र कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा 24%ले कम हो। बुधबार 160 कम्पनीका सेयर खरिद बिक्री भएकोमा सबैभन्दा बढी नेपाल ग्रामीण विकास बैंकको 4 करोड 24 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 10 कम्पनी मध्ये अन्य समूह 0.09 अङ्कले बढेको छ भने बैंक 5.9, ट्रेडिङ 0.17, होटल 28.76, विकास बैंक 16.65, जलविद्युत 23.09, फाइनान्स 5.03, बिमा 57.27, उत्पादनमूलक 11.17 र लघुवित्त 18.32 अङ्कले घटेको नेप्सेले जनाएको छ।
न्युजको क्रम अझै जारी छ, अहिलेलाई पुनः ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
पाटन उच्च अदालतले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन रोक्न दिएको अन्तरिम आदेश खारेज गरेको छ। मुख्य न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र न्यायाधीश विष्णुप्रसाद कोइरालाको संयुक्त इजलासले चैत 7 गते जारी गरेको अन्तरिम आदेश खारेज गरेको हो। यो सँगै एन्फाको केन्द्रीय कार्य समितिका लागि वैशाख 22 गते तय पारिएको निर्वाचन निश्चित भएको छ। भक्तपुर जिल्ला फुटबल संघले दायर गरेको रिटमा अदालतले अन्तरिम आदेश दिएपछि चैत 14 गते हुनुपर्ने एन्फाको निर्वाचन स्थगित भएको थियो। विवाद समाधान गरी जिल्ला फुटबल संघ भक्तपुर र मकवानपुरले निर्वाचन समेत गरिसकेको अवस्थामा अन्तरिम आदेशको औचित्य नरहेको अदालतको ठहर छ। अब इन्टरनेसनल न्युज। भारतका चर्चित स्वघोषित धर्मगुरु आशाराम बापूलाई किशोरी बलात्कार गरेको ठहर गर्दै आजीवन कारावासको सजाय सुनाइएको छ। आशारामले सन् 2013मा जोधपुर स्थित आश्रममा 16 वर्षकी किशोरीलाई बलात्कार गरेको ठहर गर्दै राजस्थानको एक अदालतले उनलाई आजीवन जेल सजाय सुनाएको हो। अन्य दुईजनालाई पनि 20 वर्षका दरले जेल सजाय दिइएको छ। आशारामको आश्रमले भने अभियोग अस्वीकार गर्दै माथिल्लो अदालतमा अपिल गर्ने बताएको छ। उनी विगत 56 महिनादेखि बलात्कार अभियोगमा हिरासतमा थिए। 77 वर्षका आशारामले भारत र विश्वभरका गरी 400वटा आश्रम चलाइरहेको र ती आश्रममा ध्यान र योग सिकाउने गरिएको बीबीसीले जनाएको छ। आशाराम विरुद्ध गुजरातमा पनि बलात्कार सम्बन्धी अर्को मुद्दा चलिरहेको छ। अब 24 weather. प्राइम टाइम न्युज सक्न अघि हेडलाइन्स पुनः एकपटक। गोरखा भूकम्पको 3 वर्ष बित्दा समेत 80% प्रभावित अझै टहरामा। सम्पदा स्थल लथालिङ्ग पुनर्निर्माणको गतिप्रति प्रधानमन्त्री असन्तुष्ट।
भूकम्पमा घाइते भएकाले उपचारमा घरखेत रित्याए। सरकारले पटक्कै नहेरेको गुनासो, पैसा सकिएपछि अधिकांशको बेचल्ली।
उपचार खर्च सरकारबाट पाउँछ भन्ने सुने भएर गाविसमा गएर सिफारिस माग्यौँ।
आन्तरिक विवादका कारण कंग्रेसको पदाधिकारी मनोनयन धकेलियो। जारी केन्द्रीय समिति बैठकले महासमिति बैठकको मिति भने टुङ्गो लगाउने।
निर्वाचनको पराजय पछाडि यो जारी बैठक पाँचौं बैठक हो। यो बैठकमा पदाधिकारीको मनोनयनको प्रस्ताव।
गर्मी बढेसँगै विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा बिरामीको चाप बढ्यो। दैनिक 150 बिरामी अस्पताल भर्ना।
यो धुल धुवाले गर्दाखेरि तपाईँको अहिले चाहिँ दमको रोग धेरै भएकोले।
पाटन उच्च अदालतद्वारा एन्फाको निर्वाचन रोक्न दिएको अन्तरिम आदेश खारेज। वैशाख 22 गते निर्वाचन हुने निश्चित।
र भारतका चर्चित धर्मगुरु आसाराम बापू किशोरी बलात्कारमा दोषी ठहर। राजस्थानको अदालतद्वारा आजीवन कारावासको सजाय। प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।